राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेको आरोप लगाएका छन्। माघ 18 गतेदेखि सुरु भएका सबैजसो प्रतिनिधि सभाको बैठकहरूमा स्वतन्त्र पार्टीका सांसदहरूले लामिछानेलाई सरकारले प्रतिशोध साधेको भन्दै कडा रूपमा प्रस्तुत हुँदै आएका छन्। स्वतन्त्र पार्टीका सांसदहरूले सरकारले मात्र होइन, संसदले समेत प्रतिशोध साधेको आरोप लगाएका छन्। स्वतन्त्र पार्टीको उदयले सत्तारूढ दलहरू तर्सिएर सरकारले राज्यको सबै स्रोत र साधन दुरुपयोग गरेर रवि लामिछानेलाई फसाउन खोजेको आरोप लगाएका स्वतन्त्र पार्टीका सांसदहरूले सरकारले छिट्टै यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो, हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ।
माघ 18 गतेदेखि सुरु भएको पहिलो बैठकमा त स्वतन्त्र पार्टीका सांसदहरूले रवि लामिछानेको पक्षमा पहिला बोल्न नपाएको झोकमा 15 मिनट संसद बैठक बहिष्कार गरेका थिए। त्यसपछि उनीहरूले निरन्तर रवि लामिछाने विरुद्धको निलम्बन फुकुवा गर्न माग गर्दै आएका छन्। सहकारीको रकम दुरुपयोग गरेको आरोप लागेका लामिछानेलाई चारवटा जिल्ला अदालतले धरौटीमा रिहा गरिसकेको अवस्थामा अब लामिछानेको निलम्बन पद फुकुवा गर्नुपर्ने माग स्वतन्त्र पार्टीका सांसदहरूको छ।
गठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस्।
रवि लामिछाने आफै पनि सभामुखलाई भेटेर निलम्बन गरिएको सांसद पद फुकुवा गरिदिन आग्रह गरेका थिए। तर सभामुख देवराज घिमिरेले भने आफूले विद्यमान कानुन, संसद नियमावली र अभ्यास बमोजिम निलम्बनको निर्णय गरेको भन्दै कानुनका जानकारहरूसँग सल्लाह गरेर मात्रै रवि लामिछानेको निलम्बन फुकुवा गर्ने वा नगर्ने भन्ने निर्णय लिने बताएका थिए। कास्की, काठमाडौँ, रूपन्देही, चितवनबाट धरौटीमा रिहा भएका लामिछानेमाथि पर्सा जिल्ला अदालतले फैसला गर्न बाँकी छ। चारवटै अदालतबाट धरौटीमा रिहा भएका लामिछानेको मुद्दालाई माथिल्लो अदालतले के गर्ला भन्ने अन्यल कायमै छ। त्यसैले उनी विरुद्धको निलम्बन फुकुवा गर्न सभामुख देवराज घिमिरे डराइरहेका छन्।